Namaste. Welcome to your very own So High Five. This is your host Sakshi Lamsal.
And I'm your host Renu र हामी हरेक दिन आउँछौँ 5 to 6 मा live only on Janata Television, हैन?
So it's already 5 p.m. अनि हामी चाहिँ आइसकेका छौँ यहाँहरूसँग रमाइलो रमाइलो कुराकानी गर्नको लागि। सो रेणु, ओके, अहिले त अब एक्जाम सिजन चलिरहेछ होइन?
यस।
So how you feeling about it?
अब एक्जाम भन्ने बित्तिकै हुन्छ नि, फर्स्टमा स्ट्रेस आउँछ कि दिमागमा फर्स्ट त, होइन? अहिले त एकदमै रस आवर पनि भइरहेर होला सायद, होइन? अलिकति एक्जाम भन्ने बित्तिकै ला एक्जाम आयो अब पढ्नुपर्छ है भन्ने टाइपको हुन्छ नि, त्यस्तो टाइपको फिलिङ्स आउँछ। सो तिमीलाई चाहिँ एक्जाम भन्ने बित्तिकै तिमी चाहिँ के सम्झिन्छौ? बुक्स?
अब एक्जाम भन्ने बित्तिकै बुक सम्झिनु परिहाल्यो होइन? बिसाइड that चाहिँ म के सम्झिन्छु भने okay, I have to study भन्ने सम्झिन्छु। अनि जस्तो हुन्छ नि अब एक्जाम आइसक्यो अनि अब त्यसको एक महिना अगाडि मात्रै पढ्ने हुन्छ नि त हाम्रो बानी त। तिम्रो चाहिँ बानी कस्तो छ? डेली पढ्छौ कि एक महिना 1 मन्थ बिफोर एक्जाम?
अब यस्तो छ, अब टाइम सिचुएसन अनुसार हुन्छ, होइन? अब अहिलेको सिचुएसन कस्तो परिरहेको छ भने नि मेरो भन्नुपर्दा है अलिकति टाइम पाइरहेको छैन। सो त्यो कारणले गर्दा चाहिँ म अलिकति हुन्छ नि टाइम म्यानेज गर्न सकिरहेको छैन। अनि यही सर्ट टाइमलाई नै हुन्छ नि स्टडीको लागि मैले हुन्छ नि पार्नु परिरहेको छ कि। बट त्योभन्दा अगाडि चाहिँ यदि मसँग टाइम भइरहेको बेलामा चाहिँ म चाहिँ सुरुदेखि नै स्टडी गर्छु, because त्यो हुन्छ नि एट the last मोमेन्टमा आएर हुन्छ नि हतार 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 हतारमा गरेको काम एकदमै बिग्रिरहेको हुन्छ। सो त्यही भएर।
हाम्रो चाहिँ बानी हुन्छ नि पहिला चाहिँ नपढ्ने अनि जहिले पनि एक्जाम आएपछि चाहिँ अब चाहिँ अर्को पालिदेखि चाहिँ एक वर्षदेखि नै पढ्न थाल्छु भन्ने हुन्छ नि त।
एक्ज्याक्टली।
सो अहिले चाहिँ अब कति सबै स्टुडेन्ट्सहरूको चाहिँ एक्जाम आइरहेको छ होइन?
एक्ज्याक्टली।
एसई भयो, ब्याचलर लेभलकोदेखि लिएर अनि फाइनल टर्मिनल एक्जामिनेसन पनि भइरहेको छ स्कुल्सहरूमा।
मास्टर्स
सो मलाई चाहिँ एकदमै त्यो हुन्छ नि एक्जामकै बारेमा कुरा गर्नु मन लाग्यो होइन?
एक्जाम फिभर होइन?
अनि त्यसपछि कति students are having exam fever. So तिमीलाई एक्जाम फिभर चाहिँ कतिको हुन्छ?
एकदमै। अब हुन्छ नि एनी how त्यो कसरी गर्ने, अब अभियसली अब अलिकति हुन्छ नि हाई स्कोर, राम्रो स्कोरहरू लिनको लागि त हामीले एकदमै हार्ड वर्किङ त गर्नै पर्छ, होइन? सो आज चाहिँ हुन्छ नि त्यस्तै भइरहेको हुन्छ कि अब स्ट्रेस अहिले नि हुन्छ नि, एक्जाम भनेपछि तिमीले मलाई सम्झायो होइन, अब ला एक्जाम आयो मैले पढ्नुपर्छ आज गएर भन्ने टाइपको हुन्छ नि, त्यो टाइपको फिलिङ्स आउँछ, होइन? सो डेफिनेटली यहाँहरूलाई पनि हुन्छ नि एक्जाम आउने बित्तिकै ला अब त पढ्नुपर्छ, टाइम एकदम थोरै बाँकी छ भन्ने सायद त्यस्तो लाग्छ होला। सो एक्जाम फेभरहरू के के छ हामीसँग हुन्छ नि सेयर गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो टेलिफोन नम्बर रहेको छ 014107006। यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ अनि हामीसँग आज कुराकानी पनि गर्न सक्नुहुन्छ।
वेल अल्सो अब एकदमै यो फाइनल अब चैततिर चाहिँ जहिले पनि फाइनल टर्मिनल एक्जामिनेसन भइरहेको होइन? बिसाइड त्यो 10सम्म 1देखि 10को त जहिले पनि भइरहेको हुन्छ अनि ब्याचलर र प्लस टूको चाहिँ अलिक पछि नै हुन्छ।
यस।
सो I thought होइन, we thought to talk about exam फिभरको होइन? यहाँहरूलाई कतिको एक्जाम फिभर हुन्छ होइन? हामीलाई कल गर्न सक्नुहुनेछ अनि आफ्नो एक्सपिरियन्सहरू कहिले कहिले पढ्नुहुन्छ होइन, बिफोर 1 मन्थ कि त हुन्छ नि पढ्दै नपढ्ने पनि कतिजना पनि हुनुहुन्छ। यहाँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। ओके, हामी त्यो एक्जाम फिभरको बारेमा कुराकानी गर्दै थियौँ। सो यहाँहरूले पनि हामीलाई कल गर्न सक्नुहुनेछ र त्यसको लागि फोन नम्बर छ 014107006।
हजुर, 014107006, यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। सो यहाँको पनि एक्जाम आउँदैछ होला, होइन? अब चैत वैशाख स्पेसल्ली अलिकति एक्जाम आउने टाइम नै हो र हामीसँग चाहिँ एक्जामको कुरा गर्दा गर्दै कोही फिभर लिएर आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्ते। हेलो, नमस्ते।
नमस्ते।
हजुर, यहाँको शुभ नाम?
मेरो नाम कल्पना विष्ट हो।
कञ्चना भन्नुभएको हो?
कल्पना।
कल्पना।
ए कल्पना, कल्पनाजी कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म भक्तपुरबाट।
ए ओके, भक्तपुरबाट। दही खाँदै हामीसँग कुरा गर्दै हो कि के हो?
हजुर, त्यस्तो त केही होइन, यहाँ हल्का खाजा खाँदै।
ए ओके, खाजा खाँदै हुनुहुन्छ।
ओके
के खाँदै हुनुहुन्छ खाजा?
हजुर, यहाँ के भन्नु, चिउरा र तरकारी खाइरह हो।
ए
ओके कल्पनाजी, कतिको कल्पनामा डुब्दै हुनुहुन्छ यतिखेर?
त्यही त, एक्जामको कल्पनाले मलाई अलिक टेन्सन पारिरहेको छ क्या।
ए ओके, सो कतिमा पढ्नुहुन्छ यहाँ?
ओके
अहिले म ब्याचलर फोर्थ इयर रनिङमा हुँ होइन,
हजुर।
ओके।
अनि मेरो पनि एक्जाम चलिरहेछ। अनि एक्जाम सम्बन्धी नै कुरा भएको भएर मलाई पनि अलिक इन्ट्रेस्ट लागेको।
ओके,
सो कल्पनाजी, यहाँ कुन फ्याकल्टीको स्टुडेन्ट हुनुहुन्छ?
हजुर, म्यानेजमेन्टको हो।
म्यानेजमेन्टको हो। सो यहाँको एक्जाम चाहिँ अब कहिलेदेखि भन्नुभयो?
पर्सि 6 गतेदेखि छ होइन।
हजुर।
हजुर।
अनि म्यानेजमेन्टको एक्जाम चाहिँ सुरु हुँदैछ। अनि यस्तो मेरो समस्या चाहिँ
हजुर हजुर भन्नुहोस्।
एक्जाम आइसक्यो, एक्जाम दिनुपर्छ भन्ने थाहा छ, तर मलाई धेरै पढ्नु पनि छ, पास पनि गर्नु छ, तर अल्छीले छुएर केही छैन।
अह ओके, सो यहाँलाई चाहिँ हुन्छ नि त्यो त कमन प्रब्लम नै भइहाल्यो होइन।
हजुर
कसरी एक्जाम आउन 1 मन्थ अगाडि मात्रै पढ्नुहुन्छ कि पहिलेदेखि नै प्रिपेयर गर्नुहुन्छ?
हजुर, म चाहिँ एक्जाम अघि मात्रै प्रिपेयर हुने भएको भएर साह्रै गाह्रो हुने भयो।
ए ओके, सो त्यो त जहिले पनि कलेजमा पढाएपछि अनि त्यसपछि बेलुका घरमा आएर अलिअलि त रिभाइज गर्नुपर्छ नि है।
सो
हजुर हजुर, त्यही भएर मलाई अलिक समस्या भइरहेको छ।
ओके, सो यहाँले चाहिँ होइन एक्जाम आइरहेको हुन्छ होइन, प्रब्लम पनि भइरहेको हुन्छ, हामीलाई फिभर पनि आइरहेको हुन्छ, फोबिया हुन्छ।
सो
सो त्यो एक्जामको फिभरलाई रिफ्रेस गर्नको लागि चाहिँ यहाँले के गर्नुहुन्छ?
त्यही त, त्यही भएर अलिक गाह्रो भइरहेछ। एक्जामको लागि एकदम इन्ट्रेस्ट भएर, एकदमै एक्टिभ भएर, अनि दिमागमा पढ्ने गरी, दिमागमै बस्ने गरी होइन, कसरी
अह हजुर,
हजुर हजुर
पढ्ने भन्ने चाहिँ अलिकति हजुरहरूले।
ओके, यहाँलाई चाहिँ सजेसन चाहिएको।
ओके। कल्पनाजी, हेलो कल्पनाजी।
हजुर हजुर
सो यहाँलाई रिफ्रेस हुन मन लागिरहेछ होइन? सो अलिकति म्युजिकहरू पनि हेर्नुहोस् अनि हामीलाई पनि हेर्नुहोस् र साथसाथै पढ्न पनि नबिर्सिनुहोस् होइन।
हजुर
यहाँसँग एकदमै थोरै टाइम रहेछ तर यहाँले म्यानेज गर्न सक्नुहुन्छ अझै पनि है।
हजुर हजुर
सो कल्पनाजीलाई चाहिँ अलिकति टिप्स चाहियो भन्दै हुनुहुन्थ्यो होइन। सो अब चाहिँ के गर्नुपर्छ भने चाहिँ जहिले पनि अब एकदमै हार्ड पहिला चाहिँ टाइम छुट्याउनुपर्छ कि टाइम टेबल बनाउनुपर्छ, कसरी कतिवटा च्याप्टर्स कतिवटा कति घन्टामा हामी पढ्न सक्छौँ भनेर होइन।
हजुर हजुर
सो एभ्री अब राति चाहिँ सुत्नु अघि चाहिँ पहिला चाहिँ एकदम गाह्रो गाह्रो कुराहरू मेमोराइज गर्ने अनि भोलि बिहान फेरि त्यही रिपिट गर्यो भने चाहिँ एकदम राम्रो हुन्छ।
हजुर
अनि अर्को कुरा चाहिँ अब यो बेला चाहिँ हामीसँग एकदमै प्रेसर हुन्छ नि त हामीलाई होइन, प्रेसराइज भइरहेको हुन्छ। सो कल्पनाजीले चाहिँ अलिकति आफ्नो बडी, माइन्ड र सोललाई चाहिँ एकदमै एक ठाउँमा हुन्छ नि एकाग्र बनाएर मेडिटेसन पनि अलिअलि गर्यो भने चाहिँ होइन राम्रोसँग पढ्न सक्नुहुन्छ र राम्रोसँग क्याच पनि गर्न सक्नुहुनेछ।
धेरै धेरै स्ट्रेस नलिनु होला होइन, यसो लेख्दै पढ्दै गर्ने
हजुर हजुर
अह
गर्नुहोस् होइन। सो यहाँलाई पक्कै पनि हेल्प मिल्नेछ त्यसरी चाहिँ
हजुर अच्छा,
है।
है,
तर एक्जाम भनेपछि एकदमै स्ट्रेस बस्छ कि मलाई।
अह
हजुर, स्ट्रेस चाहिँ एकदमै लिन हुँदैन, किनभनेपछि अब तपाईँले त्यो स्ट्रेस लिनुहुन्छ अनि त्यो हुन्छ नि हामीले जति पनि पढ्छौँ नि त्यो कुरा बिर्सिँदै जान्छ कि झन् स्ट्रेस ला अब मैले यति पढ्न बाँकी छ, यति पढ्न भ्याएको छैन भन्ने टाइपले सोच्यो भने चाहिँ त्यो हाम्रो पढेको टाइम पनि वेस्ट नै हुन्छ अनि पढेको कुरा पनि हाम्रो झन् बिर्सिँदै जान्छ कि आत्तिन थाल्छ नि त मान्छे एकदमै।
हजुर हजुर हजुर, त्यही भएर
अह
सो स्ट्रेस नलिनु होला होइन।
होला।
सो यहाँलाई बेस्ट अफ लक भन्न चाहन्छु एक्जामको लागि।
हजुर,
गुड लक कल्पनाजी, राम्रो एक्जाम गर्नु होला नि, फेरि कल गर्नु होला है त।
हस्, thank you. हस्, thank you and bye bye. हस्, thank you, bye bye.
हस् त, okay, bye bye.
Okay, thank you, bye bye.
Well, Kalpanaji हुनुहुन्थ्यो भक्तपुरबाट होइन, अनि उहाँले चाहिँ अब हामीले एक्जाम फिभरको बारेमा कुरा गर्दा गर्दा उहाँले पनि अलिकति टिप्स माग्नुभयो अनि हामीले पनि अलिअलि दिइहालेको।
Yes, so
ओके, सो यहाँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र त्यसको लागि फोन नम्बर छ 014107006।
yes, 014107006 यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। र आज चाहिँ हामी एक्जामको कुरा गरिरहेको छौँ होइन, यहाँले स्ट्रेस कतिको लिनुहुन्छ एक्जाममा अनि प्लस त्यसलाई ओभरकम गर्ने के के गर्नुहुन्छ, कसरी पढ्नुहुन्छ हुन्छ नि हामीसँग सेयर गर्न सक्नुहुन्छ। आफ्नो हुन्छ नि आफ्नो स्टडीलाई डिस्टर्ब गरेर होइन, तर आफूसँग भएको थोरै टाइम हामीसँग सेयर गरेर यहाँ फ्रेस पनि हुन सक्नुहुन्छ। सो साक्षी, तिमी चाहिँ हुन्छ नि एक्जाममा पढ्दाखेरि टाइम म्यानेजमेन्ट कतिको मिलाउँछौ, कतिको ध्यान दिन्छौ त्यसमा?
ओके, अह ओके, अब त्यही हो, अब हामी बिजी स्केड्युल्स भइरहेको हुन्छ होइन। सो डेली लाइफमा चाहिँ अब डे टु डे चाहिँ पढ्नु भ्याइरहेको हुँदिनँ, अनि त्यही भएर चाहिँ 1 मन्थ अगाडि चाहिँ म पढ्न सुरु गर्छु अनि टाइम टेबल बनाउँदै पढ्छु।
ओके,
तर म आफ्नो एक्सपिरियन्स सेयर गर्नुभन्दा अगाडि एउटा सानो कल दिन्छु है त।
Okay, hello,
hello,
नमस्ते।
नमस्ते।
हजुर, यहाँको शुभ नाम?
मेरो नाम चम्पा केसी।
ओहो चम्पाजी, यहाँलाई फेरि पनि स्वागत छ है, यहाँले हामीलाई फोन गरिराख्नुहुन्छ।
हजुर हजुर, धन्यवाद धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम।
ओके, के गर्दै हुनुहुन्छ?
टिभी हेरिरहेको छु अहिले त।
ओके, टिभी हेर्दै हुनुहुन्छ, खाजा खानुभयो?
टिभी हेर्दै हुनुहुन्छ।
खाइयो, तपाईँहरूले खानुभयो?
हजुर,
हामीले पनि खाइसक्यो।
खाइयो खाइयो।
हजुर, सो आज चाहिँ हामी एक्जामको कुरा गरिरहेको छौँ होइन।
हजुर हजुर।
सो चम्पाजी चाहिँ अब हुन्छ नि, अब पुरानो कुरा सम्झिँदाखेरि चम्पाजीले होइन आफ्नो अब हुन्छ नि पुरानो कुरा सम्झिँदाखेरि अब यो यहाँले एक्जाममा चाहिँ कतिको हुन्छ नि कसरी गर्नुहुन्थ्यो, एक्जाममा कसरी हुन्छ नि कतिको आत्तिनुहुन्थ्यो, केही कुराहरू छ भने हामीलाई सेयर गर्न सक्नुहुन्छ?
हजुर, जति पनि सकिन्छ। म त अब 20 19देखि 20, 21, 22, 23, 24, 25 सालसम्म इक्जाम दिँदाखेरि
हजुर हजुर हजुर।
लास्ट भने कहिले नि भएन, सधैँ फर्स्टै भएँ है।
ओहो हजुर।
हजुर
अब धेरै त होइन, अलिअलि पढेको छु।
हजुर
उहुँ,
त्यति बेलासम्म लास्ट भने हुँदै भएन, फर्स्टै भएँ।
हजुर
अब अहिले त बुढाबुढी भइयो, काम गर्न जान सकिँदैन।
हजुर।
अनि टिभी हेर्ने।
चम्पाजी, यहाँको बच्चाहरू पनि हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ होला होइन?
हजुर,
यहाँले कसरी गाइड गर्नुहुन्छ एक्जामको बेला, कसरी
छोराछोरी अब नातिहरू अहिले कोही 14मा कोही 15मा पढ्ने भइछन् नातिहरू।
हजुर।
हजुर।
अह।
अनि एउटी नातिनी 7 पढ्छ, एउटा नाति 8, एउटा नातिनी 9मा पढ्छन् होइन।
हजुर।
अब भोलिदेखि जाँच सुरु हुँदैछ।
उहुँ।
अहिलेसम्म फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड राम्रै छन्।
ओके, सो चम्पाजीले चाहिँ अब आफ्नो नाति नातिनीहरूलाई होइन चाहिँ कतिको पढेको देख्नुहुन्छ?
ओके।
एक्जाम आउनु अगाडि मात्र पढिरहेको हुनुहुन्छ कि पहिलेदेखि नै पढ्नुहुन्छ घरमा?
होइन, पढ्छन्, पहिलादेखि नै पढ्छन्।
हजुर। सो
अब एउटा नातिको चाहिँ नि भोलिदेखि इक्जाम छ।
हजुर।
उहुँ।
अब नातिनीको 9को छ पछि कहिलेदेखि।
अह
उहुँ।
राम्रै छ अहिलेसम्म पढाइ।
ओके।
ओके
सो चम्पाजी, कतिपय हुन्छ नि कहिलेकाहीँ कस्तो सिचुएसन आउँछ भने अब इक्जामको बेलामा बिरामी पनि भइरहेको हुन्छन् होइन, इभन हामी पनि भइरहेको हुन्छौँ होइन।
हजुर
सो त्यो बेला चाहिँ यहाँ के गर्नुहुन्छ, कस्तो सुझाव दिनुहुन्छ आफ्नो बच्चाहरूलाई इक्जामको बेलामा?
हजुर, होइन त्यस्तो भएछ भनेदेखि अनि पछि दिन पाइन्छ, पछि
हजुर, ए पछि
ओके।
दिन पाइन्छ, अहिले टेन्सन नल्याऊ भन्ने।
दिन पाइन्छ।
हजुर, हो नि। अब बच्चाहरूले एक्जाम बिगारिरहेको हुन्छ होइन चम्पाजी, अहिले पनि कति त्यो हुन्छ नि आत्महत्यादेखि लिएर कतिहरू केसेसहरू घटिरहेको हुन्छ।
अह। उहुँ।
त्यो सबै चाहिँ अब सबै प्रेसरले गर्दाखेरि हो। त्यसमा चाहिँ आफ्नो एउटा पेरेन्ट्सको र एउटा टिचरको चाहिँ एकदमै ठुलो रोल हुन्छ जस्तो लाग्छ। जस्तो यहाँले भन्नुभयो नि, अब बिगार्दाखेरि चाहिँ अब त्यही डिप्रेस भएर बस्नु सक्छ होइन यहाँको बच्चाहरू, अनि चिन्ता नगर अर्को पालि फेरि दिन पाइन्छ भनेर चाहिँ सान्त्वना दिनु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर, अब सधैँ सान्त्वना दिने। अब आफ्नै नाति नातिनी नि कहिलेकाहीँ त्यस्तो भएर पुगेका छन् होइन।
हजुर हजुर।
अनि अर्को पटक अब सरहरूलाई टिचरहरूलाई फोन गरेर सोद्धाखेरि पछि दिन पाइन्छ, टेन्सन
उहुँ।
हजुर
नलिकन सकेदेखि पढेर बस्नु भन्नु भनेर जानकारी गराउनुहुन्छ उहाँहरूले।
हजुर।
हजुर।
अहिलेसम्म राम्रै छन् बच्चाहरू नि।
ए ओके।
ओके, सो चम्पाजी रमाइलो भयो यहाँसँग कुराकानी गर्न। यहाँको त्यो हुन्छ नि पहिलाको पास्टमा जाँदाखेरि यहाँले जुन त्यो सम्झिनु भयो नि, आफू कहिले पनि लास्ट हुन्थेन होइन, जहिले पनि फर्स्ट
उहुँ।
हजुर
हुन्थ्यो भन्नुभयो, एकदमै धेरै खुसी लाग्यो।
हजुर हजुर, अब उति बेलाको उमेर पनि
अह
उहुँ।
बेला 8 कक्षासम्म पढे हो,
हजुर।
हजुर।
त्यति बेलासम्म कहिले पनि फर्स्टबाट कहिले पनि सेकेन्ड पनि भइएन।
ओके चम्पाजी, अभिभावकको रूप हुन्छ नि यहाँले राम्रोसँग निभाउनु होला होइन।
ओके।
सो आफ्नो बच्चाहरूलाई एकदमै हुन्छ नि राम्रो कुराको लागि मोटिभेट गर्नु होला, हुन्छ नि निराश भएको बेलामा पनि अभिभावक नै सबैभन्दा I think main कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
सो
हजुर हजुर, आमा बुबाले नै गर्दाखेरि कतिको ज्यान गएको छ, त्यसरी आफ्नो बच्चाहरूलाई त सम्झाउनु परिगयो नि।
हजुर,
हजुर हजुर।
एक्ज्याक्टली।
ओके, हस् त चम्पाजी, हामी फेरि पनि कुराकानी गर्छौँ है, अहिलेको लागि चाहिँ बिदा माग्छु।
हस्, Bye.
Bye bye.
Bye bye.
Okay, so Renu होइन, जसरी भने नि अहिले चाहिँ कति केसेसहरू भइरहेछ, सुसाइड Case.
Exactly.
मैले आज पनि एउटा सोसियल मिडियामा पढेको होइन, डिएलई दिँदा प्रिटेस्टमा फेल भयो भनेर एउटा बच्चाले सुसाइड गरेको छ होइन। त्यो से नो टु सुसाइड होइन, सुसाइड गरेर सबै कुरा सल्भ हुन्छ पनि भन्ने पनि छैन होइन। अनि यसमा चाहिँ पेरेन्ट्स र टिचरको चाहिँ एकदमै ठुलो इम्पोर्टेन्ट रोल हुन्छ जस्तो लाग्छ। किनभने the main thing what I want to say is कि अब जहिले पनि हामीले कहिले पनि आफ्नो स्टुडेन्टसँग चाहिँ हुन्छ नि आफ्नो बच्चा र अर्को बच्चा कहिले पनि कम्पेयर गर्नु हुँदैन होइन। त्यो भनेको चाहिँ एउटा डिस्करेज गरेको कुरा जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
So एकदमै तिमीले भनेको जस्तै होइन, अब म त्यो कुरामा पनि एकदमै बिलिभ गर्छु, किनकि एउटा हुन्छ नि अभिभावकको हुन्छ नि एउटा सानो मिस्टेकले गर्दाखेरि पनि बच्चाहरूले एउटा रङ डिसिजन लिइरहेको हुन्छ बेला बेलामा होइन। सो त्यो कुरालाई कन्ट्रोल गर्नको लागि डेफिनेटली पेरेन्ट्स अनि त्यस पछाडि टिचरहरूको एकदमै ठुलो भूमिका हुन्छ। सो उनीहरूलाई त्यो हुन्छ नि फियर देखाउनुको सट्टा हुन्छ नि यहाँहरूले अलिकति कोअपरेट गर्नुभयो, तिमी अब हुन्छ नि ठिकै छ नेक्स्ट टाइम गरिहाल्छौ नि भनेर हुन्छ नि त्यसरी मोटिभेट गर्यो भने चाहिँ उहाँहरूले पक्कै पनि नेक्स्ट टाइम राम्रो गर्नुहुन्छ होइन। सो लाइफलाई अलिकति डेन्जर पनि हुनसक्छ, सो अलिकति बुझिदिनु होला भन्न चाहन्छु हामी चाहिँ होइन।
सो हामीलाई कल गर्न सक्नुहुनेछ र त्यसको लागि फोन नम्बर छ 014107006।
हजुर।
Okay, so people say exams are essential evil होइन।
अह।
अहिलेसम्म चाहिँ कहिले यो युनिभर्सली चाहिँ अल्टरनेटिभ चाहिँ आएको छैन एक्जामको रिप्लेसमा होइन। सो इभिल चाहिँ किन भनिन्छ भने नि, किनभने चाहिँ अब जबसम्म हामी जब जब यो एक्जामको नाम सुन्छ नि, हामी चाहिँ एकदम सिभर हुन थाल्छ कि काम्न थाल्छ होइन। त्यही भएर exams are so called essential evils पनि भन्ने नै गरेको छ होइन। अनि त्यसपछि जब चाहिँ हुन्छ नि एकदमै मान्छे कोही एक्सलेन्ट हुन्छ नि कुनै काममा होइन, and when they are asked to prove their power हुन्छ नि एकदमै एक्जामको फिल्डमा, तब चाहिँ उनीहरूलाई पनि एकदमै फोबिया हुन्छ अरे क्या।
एक्ज्याक्टली।
सो तिमी कुनै फिल्डमा एकदमै ट्यालेन्ट छौ रे, तर तिमीलाई एक्जाम दिनु भन्नु पऱ्यो भने चाहिँ तिमी यत्तिकै सिभर हुन्छ कि हुँदैन?
एक्जाम वर्ड हुन्छ नि, वर्ड इटसेल्फ अलिकति एक्जाम भन्ने बित्तिकै हुन्छ नि थ्रिलिङ टाइपको छ कि।
अह
अब जसको हामी नर्मल लाइफमा हामीले कति एक्जामहरू फेस गरिरहेको हुन्छ होइन, इभन हाम्रो लाइफ नै फुल अफ एक्जाम छ होइन साक्षी।
अह
बट अब कस्तो हुन्छ भने एक्जाम नाम सुन्ने बित्तिकै हामी बुक्स अनि many more thing, unknown things, धेरै कुराहरू आउँछ कि।
अह
सो त्यो कारणले गर्दा पनि होला धेरै मान्छेहरू त एक्जामको नामैले नै बिरामी पनि हुनुभएको हुन्छ होइन।
अह
सो कहिलेकाहीँ चाहिँ सिचुएसन पनि त्यस्तै आउँछ कि अब वेदर चेन्जिङ यस्तै कारणले गर्दाखेरि पनि हेल्थहरू अलिकति ठिक हुँदैन।
आउँछ।
सो एक्जामको टाइममा त्यस्तो पर्न जान्छ। सो हामी यस्तै रमाइलो कुराकानी गरिरहेको छौँ, एक्जाम फेभर यहाँलाई कतिको लागिरहेको छ त्यो विषयमा पनि हामी कुराकानी गरिरहेको छौँ। त्यसको लागि चाहिँ यहाँले हामीलाई कल गर्नुपर्ने हुन्छ र कल गर्नको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 014107006। हजुर,
014107006।
यस।
वेल, एक्जामको फिभर होइन, सो एक्जाम फोबिया, एक्जामोफोबिया पनि भनिन्छ। जसलाई चाहिँ डर छ नि एक्जामको, उहाँहरूलाई चाहिँ एक्जामोफोबिया पनि भन्ने गरिन्छ।
तिमी चाहिँ त्यसमा पढ्छौ कि नै बाई the way?
अनि त्यस्तो म पढ्छु भन्नाले यस्तो हो, सबैजना पढिन्छ होइन, जति नै ट्यालेन्ट किन नहोस् होइन।
So
अनि हामी स्टुडेन्ट्सहरू मात्र होइन कि यङ्स्टर मात्र होइन, जतिसुकै एडल्ट्स होइन, उनीहरूले पनि एकदमै फियर अफ एक्जाम के त्यो फेस गरिरहेको हुन्छ। अनि अर्को कुरा चाहिँ म एउटा एकदमै पेरेन्ट्सको लागि होइन, एज अ हुन्छ नि डटर होइन, म पेरेन्ट्सलाई अलिकति के भन्न चाहन्छु भने हामी जस्तो नेपाली कन्टेक्स्टमा भनौँ या बाहिरको कन्टेक्स्टमा भनौँ, हाम्रो चाहिँ एकदमै के भन्छ कम्पेयर गर्ने बानी छ होइन। अनि त्यसपछि जहिले पनि हाम्रो चाहिँ अब हामीलाई एकदमै गाह्रो भइरहेको हुन्छ होइन, नोइङ that के अब के गर्नुहुन्छ भने नि हामी नराम्रो मार्क्स ल्यायो but they won't be recognizing कि हामीलाई के बितिरहेछ भनेर। अनि टिचर र पेरेन्ट्सको एकदमै ठुलो रोल हुन्छ जस्तो लाग्छ हाम्रो लाइफमा होइन। They won't be like realizing कि यो स्टुडेन्टमा के बितिरहेको छ अनि इन्क्यापेबल भनेर चाहिँ हामीलाई एउटा ट्याग दिइरहेको हुनुहुन्छ, but they won't be knowing कि हामी कुन फेजबाट गुज्रिरहेको हुन्छ भनेर होइन। सो पेरेन्ट्स एन्ड टिचर्स होइन, please be decent to your students होइन। उहाँहरूको विकनेसलाई चाहिँ एकदमै राम्रोसँग निहालेर हेरिदिनु जस्तो लाग्छ। अहिले चाहिँ अब एकदमै सुसाइड केसेसहरू पनि भइरहेको छ होइन, that's not a normal thing. दिनदिनै सोसियल मिडियाजमा हेर्दाखेरि सुसाइडको मात्र किन भन्दाखेरि पढाइको रे क्या, that's not the solution जस्तो लाग्छ मलाई चाहिँ।
Exactly. सो एकदमै हुन्छ नि स्ट्रेस पनि अब कुन हदसम्म लिने भन्ने हुन्छ नि, एउटा हुन्छ नि एउटा कुनै पनि स्टुडेन्टले अब राम्रो गाइडेन्स पाएन भने डेफिनेटली उसले राम्रो गर्नै सक्दैन नि होइन।
अह अह
सो अब कस्तो हुन्छ भने नि कति केसेसहरू हामीले यो सुसाइड केस त हामीले धेरै अगाडिदेखि नै सुन्दै आइरहेको छौँ होइन।
अह
कति अहिलेबाट यो रिसेन्ट केस होइन, एकदमै अगाडिदेखि नै हो।
अह
कस्तो हुन्छ नि एकदम राम्रो ट्यालेन्ट स्टुडेन्ट पनि कुनै कुनै बेला त अब जहिले राम्रो हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ अनेस्टली हुन्छ नि अभियसली बिग्रिहाल्छ होइन।
अह
सो त्यो बिग्रिँदैमा अब गिभअप गर्नु हुँदैन हामीले, हुन्छ नि try yes next time हुन्छ।
There's always a next time, होइन, there's always a next chance.
So Give up गर्नु हुँदैन, हामी ट्राई गरिराख्नुपर्छ डेफिनेटली, एक न एक दिन त कसो नसकिएला होइन। सो त्यो कुरालाई चाहिँ अलिकति ध्यानमा राख्नुपर्ने हुन्छ हामी सबैजनाले। सो फेरि पनि
So हामीलाई कल गर्न सक्नुहुनेछ, त्यसको लागि फोन नम्बर छ 014107006, 014107006 हामीलाई कल गर्न सक्नुहुनेछ।
यस
अनि त्यसपछि हामी जुन त्यो कम्पेरिजनको कुरा गऱ्यौँ नि होइन, त्यो भनेको चाहिँ अब ट्यालेन्टको कुरा पनि हो अनि हेरिडिटरी प्रब्लम पनि हुनसक्छ। कति बच्चाहरूले चाहिँ जति पढाए पनि त्यो क्याच नगर्ने पनि हुनसक्छ होइन, अटिजम हुनसक्छ बच्चाले, बट then हामी चाहिँ रियलाइज गरिरहेको हुँदैनौँ अनि will be हामी चाहिँ एकदम मिस्टेक गर्नेतर्फ लागिरहेको हुन्छ कि। अनि अब थ्रेटन गर्नु त एउटा एक्सटेन्ट लेभलसम्म हुन्छ होइन, माया गरेर ए it's okay you can do next time भन्दा पनि हुन्छ होइन, बेटर गर्न सक्छ भन्न सकिन्छ।
एक्ज्याक्टली।
अहिले नै एकदम थ्रेटन गरेर होइन त्यस्तो पनिस चाहिँ नगर्नु होला आफ्नो चिल्ड्रेनहरूलाई होइन।
एक्ज्याक्टली। त्यो अब पनिस गर्यो भने पनि अर्को आफ्नो छोराछोरीले हुन्छ नि नेक्स्ट स्टेप ल्याइदियो भने त्यो आपत भनेको पनि पेरेन्ट्सलाई नै हुन्छ होइन। सो अब स्ट्रेसलाई चाहिँ अब अलिकति ओभरकम पनि हामीले गर्नुपर्ने हुन्छ।
एउटा आफ्नो बच्चा गुमाउनु।
अब पढ्दाखेरि पनि हुन्छ नि अलिकति स्टुडेन्टहरू हामी हडबडाउँछौँ, एकदम छिटो नर्भस हुन्छौँ होइन। सो त्यो कुरालाई चाहिँ अलिक वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ। अब एक्जाम आयो भन्दैमा एकदमै नर्भस भएर हुन्छ नि, त्यो बचेको टाइम पनि हाम्रो स्पोइल हुन्छ त्यसरी यदि हामी गयो भने। सो अलिकति हुन्छ नि मेडिटेसन गर्ने अनि अलिकति फ्रेस भएर पढ्नुहोस्, कसरी पढ्ने त्यसमा वर्कआउट गर्नुहोस् होइन। सो डेफिनेटली त्यो गऱ्यो भने चाहिँ अलिकति वर्क हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो तिमी चाहिँ आफ्नो स्टडी कसरी म्यानेज गर्छौ?
सरी, फेरि भन्नु।
तिमी हुन्छ नि अब सपोज एकदमै सर्ट टाइम छ होइन, त्यो सर्ट टाइममा पनि आफूलाई अलिकति हुन्छ नि सर्ट टाइममा पढ्नु पऱ्यो भने चाहिँ कसरी गर्छ?
अह ए ओके, यस्तो हो, सुरुमा चाहिँ 10 च्याप्टर्स छ अरे होइन।
कतिजना हुन्छ नि टिप्सहरू खोजिराख्नु भएको छ होला कतिजनाले।
होइन, म चाहिँ के गर्छु भने नि होइन, I'm very good student by the way।
Okay.
म चाहिँ अब 10 च्याप्टर्सहरू छ भने चाहिँ एकैचोटि म सबै कभर गर्न चाहदिनँ कि बरु एटलिस्ट फाइभवटा च्याप्टरबाट चाहिँ आफ्नो बेस्ट दिन्छु होइन। एटलिस्ट त्यहाँबाट 50 मार्क्सको आउँछ भने पनि म 50 मार्क्स चाहिँ राम्रोसँग गर्न सक्छु नि, न कि त्यो हडबडीले चाहिँ 10वटा च्याप्टरै बिगार्न चाहिँ सक्दिनँ क्या म। तिमी चाहिँ कसरी गर्छौ?
एक्ज्याक्टली, म पनि त्यही हो। अब सपोज हुन्छ नि मसँग एकदमै सर्ट टाइम छ भने चाहिँ म चाहिँ फर्स्टमा त्यो पोइन्ट्सहरू हुन्छ नि त्यो कुरालाई मात्रै नोट गर्छु होइन।
अह
एन्ड then मलाई जुन चिजमा अलिकति कम्फोर्टेबल छु म त्यसैमा वर्कआउट गर्छु। अलिकति हुन्छ नि जुन अनि अलिकति नआएको कुराहरू छ भने म साथीहरूलाई पनि कन्सल्ट गर्छु होइन। सो त्यसरी कम्बाइन भएर पढ्दाखेरि अनि साथीहरूसँग यसो सोधेर अनि हुन्छ नि एकदमै प्रब्लम छ भने सर्ट टाइम भए पनि ट्युसनहरू लिनुहोस् होइन। अहिले त कस्तो राम्रो राम्रो इन्स्टिट्युटहरू पनि खुलिरहेको छ होइन। एन्ड then हुन्छ नि रमाइलो हुन्छ नि अब साथीहरूसँग जस्ट फन गरेर नबस्नुहोस् आफ्नो टाइमलाई।
अनि त्यसपछि अह
सुरुदेखि नै यदि हामीले पढ्ने बानी बसायो भने त्यो त बेस्ट पार्ट नै भइहाल्यो होइन। बट हामीसँग कहिले कहिले त्यस्तो टाइम हुँदैन, हामीलाई अलि रसमा काम गर्नुपर्ने हुन्छ अनि लास्ट मोमेन्टमा आएर मात्रै हामीले स्टडीलाई क्यारी गर्नुपर्ने हुन्छ। त्यो कन्डिसनमा चाहिँ अब हामी अलिकति हुन्छ नि आफूले आफूलाई नै इम्प्रुभ गर्ने हो, कोही आएर इम्प्रुभ गरिदिँदैन होइन। सो त्यही हो, अलिकति हुन्छ नि जङ्क फुडहरू खाएर राति लेट नाइटसम्म चाहिँ नबस्नु होला, because त्यसले अलिकति हेल्थलाई इफेक्ट पनि पार्न सक्छ होइन।
बट then मेरो चाहिँ त्यस्तो बानी छ, यस्तो हो, अब एक्जाम आउनुभन्दा अगाडि पढिन्छ होइन, अनि त्यसपछि रातिसम्म पढ्नुपर्छ, निन्द्रा लाग्छ, साइडमा कफी र केही चाहिँ हुनैपर्छ, अनि बल्ल पढ्न सक्छु।
ओके, भोक लाग्छ भनेर अलिकति डाइट पनि कन्सियस हुनुपर्छ, किनकि यदि बिरामी भइहाल्यो भने त्यही टाइममा नै त्यही पिरियडमा नै फेरि अर्को आपत्ति आइपर्छ होइन।
त्यो बेला चाहिँ हेल्थ कस्तो बलियो हुन्छ कि you have to give exam, you have to appear exam भने जस्तो हुन्छ नि त।
अह व्रत बसेको बेलामा भगवान्ले आशीर्वाद दिएको जस्तै हो कि के हो?
ओके, अनि your single paper won't be deciding your future जस्तो लाग्छ है मलाई। अब एउटा सिङ्गल पेपरले ए मेरो 90 मार्क्स आएछ भनेर एकदमै ह्याप्पी हुने पनि होइन, अनि त्यसपछि म फेलै भएको छु भन्दा पनि एकदमै डिप्रेस पनि हुनु हुँदैन होइन।
यस।
त्यसलाई चाहिँ राम्रोसँग क्यारी गर्नुपर्छ। अहिले झन् प्र्याक्टिकली मान्छेहरूले एक्जाम पेपर भन्दा पनि आफ्नो उसको आउटर नलेज कति छ भनेर हेरिन्छ होइन। सो हामी यस्तो रमाइलो कुराकानी गर्दै गर्छौँ, एकदम एक्जाम फिभर हामीलाई नै ज्वरो नै आउन लागिसक्यो है।
यहाँको जो एक्जामको कुरा गर्दा गर्दै हुन्छ नि दुवैजना यहीँ तातिरहेको छ होइन।
अह
सो एकछिनमा हामी फेरि यही एक्जाम फेभरलाई नै कन्टिन्यू गर्ने नै।
जनताको लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेर्दै हुनुहुन्छ यतिखेर रेणु र साक्षीको साथमा आउने गर्दछ हरेक साँझ 5 बजेदेखि 6 बजेसम्म, त्यो पनि लाइभ।
यस, हरेक दिन है 5 to 6।
So हामीलाई कल गर्न सक्नुहुनेछ र त्यसको लागि फोन नम्बर छ 014107006। हामीलाई कल गर्न सक्नुहुन्छ हुनेछ। र आज चाहिँ हामीले एकदमै एक्जाम फिभरको बारेमा कुराकानी गर्दैछौँ होइन। फिभर भन्ने बित्तिकै एकदमै ज्वरो आएर बेडमै ढल्नुपर्छ भन्ने पनि होइन होइन।
त्यही हाम्रो
That's phobia, एउटा चाहिँ एकदमै एउटा फेजमा पुगिन्छ, एउटा मेन्टल डिसअर्डर हुन्छ, त्यो बेला चाहिँ हामीलाई एकदमै डर लाग्छ कि एक्जाम आउने बित्तिकै।
आत्तिन्छौँ हामी एकदमै नर्भस, आत्तिने अनि हुन्छ नि हामी कतिपय साथीहरूसँग पनि रिसाइरहेको हुन्छौँ, इभन फ्यामिलीमा पनि अलिक अलिक राम्रो बिहेभ गरिरहेको हुँदैनौँ होइन। हाम्रो स्ट्रेस त्यति धेरै त्यो लेभलसम्म हुन्छ कि सो it's हुन्छ नि एकदमै धेरै हाई एक्जाम फिभर। सो हामी चाहिँ आज एक्जामको रिलेटेड कुराकानी गरिरहेको छौँ होइन। सो यहाँले
सो रेणु होइन, सबै मान्छेको एउटा मात्र फिल्डमा राम्रो गर्न सक्छ भन्ने छैन होइन। जस्तै कुनैले चाहिँ, कुनै स्टुडेन्टले चाहिँ एकदमै हुन्छ नि स्टडीमा एकदम राम्रो गर्न सक्छ, कुनैले चाहिँ आर्टमा गर्न सक्छ, कुनै चाहिँ एकदम सिङ्गिङ एकदम म्युजिकतिर जान सक्छ होइन।
एक्ज्याक्टली।
सबैको आफ्नो ट्यालेन्ट हुन्छ। तिम्रो चाहिँ ट्यालेन्ट के छ?
सो म त अलराउन्डर हो बाई the way होइन, म सबै कुरामा ट्यालेन्ट नै छु भन्नुपर्छ।
अह
सो तिमीलाई लाग्दैन म ट्यालेन्ट छु?
होइन, त्यस्तो त्यो अलराउन्डर भन्न खोजेको होइन, तर तिम्रो एउटा स्पेसिफिक हुन्छ नि, एकदम स्पेसिफिक ट्यालेन्ट चाहिँ के छ? तिमी आर्टमा राम्रो।
ओके, मेरो ट्यालेन्ट चाहिँ म एकछिनमा भन्छु, तर त्योभन्दा अगाडि चाहिँ म फोन नम्बर दिन्छु। वेल, हाम्रो फोन नम्बर रहेको छ 014107006।
ओके,
हजुर, यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ अनि आज जस्तै हरेक दिन हामीसँग कुराकानी पनि गर्न सक्नुहुन्छ।
अह
सो
हामीलाई कल गर्न सक्नुहुन्छ नि। आफ्नो एक्जाम आइरहेछ होइन, सबैको एक्जाम आइरहेछ अहिले चाहिँ, अनि त्यो एक्जाम चाहिँ कसरी पढ्नुहुन्छ, एक्जामको बेला कसरी प्रिपेयर गर्नुहुन्छ, अनि त्यसपछि डराउनुहुन्छ भने कसरी ओभरकम गर्नुहुन्छ आफूलाई कसरी रिफ्रेस गर्नुहुन्छ? अहिले त हामीले रिफ्रेसमेन्टको कुरा गर्ने बित्तिकै के भन्छ, अब पढ्न बसिन्छ भनेर बुक्स एकदम पाइल गर्छ होइन अगाडि, अनि त्यसपछि मोबाइल साइडमा हुन्छ, 10 मिनट पढ्छ अनि अब एकदम रिफ्रेस हुन्छ भनेर 1 घन्टा फोन चलाइरहेको हुन्छ क्या हामी।
यस्तो हुन्छ कि अब बुक हेर्दाखेरि चाहिँ त्यही टाइम नि यति धेरै लेन्दी लाग्छ होइन, बट हामी मोबाइल चलायो भने चाहिँ त्यो टाइम एकदमै हुन्छ नि सर्ट लाग्ने, सर्ट फिल हुन्छ कि एकदमै होइन।
अनि
सो त्योभन्दा बेटर के हुन्छ थाहा छ, अनलाइनमा पढ्दाखेरि पनि रमाइलो नै हुन्छ कहिलेकाहीँ। म त त्यस्तो गर्छु है मोस्टली।
ओके, सो अनि मलाई चाहिँ सबभन्दा फन्नी मेरो के लाग्छ भने चाहिँ होइन, सबैको भइरहेको हुन्छ, तर त्योभन्दा अगाडि चाहिँ म एउटा सानो कल लिन्छु। नमस्ते।
ओके, नमस्ते।
हेलो,
हजुर नमस्ते।
हजुर
नमस्ते।
हजुर,
हजुर, यहाँको शुभ नाम?
हजुर, मेरो खुमबहादुर।
ओके,
खुमबहादुर भन्नुभएको हो?
हजुर,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म धादिङ बेसीबाट।
ओके, एकदमै गर्मी छ होला है धादिङतिर?
ओके,
गर्मी हुँदैछ, बिस्तारै
हजुर,
ओके, सो यहाँ के गर्नुहुन्छ खुमजी?
चढ्दैछ। हजुर, म यहाँ बेकरी चलाउँछु हजुर, क्याफे।
बेकरी चलाउनुहुन्छ।
हजुर हजुर
सो बेकरीमा त टन्नै आइटमहरू पनि छ होला होइन, खानेकुराहरू?
हजुर, छ छ छ, आउनुहोस् न।
ओके, मलाई चाहिँ एकदम मनपर्छ बेकरी आइटम होइन, म त्यसले त्यो खाएर पनि बाँच्छु जस्तो लाग्छ एक दुई दिन चाहिँ। म एकदमै हुन्छ नि फ्यान हो कि बेकरी आइटमको।
ए ल, thank you, welcome.
okay, हजुर, सो खुम्ची खाजा साजा खाएर बस्नु भएको होला अब बेकरीमै?
हजुर, खाइयो खाइयो खाइयो।
हजुर
सो अनि यहाँले हामीलाई हेर्दै हुनुहुन्छ होइन? सो कतिको हेर्नुहुन्छ जनता टेलिभिजन?
हजुर हजुर, मैले फर्स्ट टाइम हेर्दैछु हजुरको प्रोग्राम।
हजुर,
ओके, सो कस्तो लागिरहेको छ?
राम्रो राम्रो लागेर अनि हेरेको, च्यानल चेन्ज गर्दै थिएँ, यो प्रोग्राम आएको देखेँ अनि राम्रो लाग्यो अनि हेर्दैछु।
ओके, हजुर, ओके। सो खुम्जी, आज चाहिँ हामीले त्यो एक्जाम फिभरको बारेमा कुराकानी गर्दैछौँ होइन, एक्जाम फोबिया। सो यहाँको अब कसरी पढ्नुहुन्छ अनि कसरी ओभरकम गर्नुहुन्छ, यहाँको बच्चाहरू पनि हुनुहुन्छ होला?
हजुर हजुर, मेरो बच्चा छैन।
ए ओके, भन्नाले अब कजनको घरमा हुन्छ नि त्यो माहौलमा चाहिँ अब देखिरहनु भएको छ होला नि होइन?
ए
हजुर हजुर,
यहाँले एक्जामको बेला चाहिँ एक्जाम आउँदाखेरि चाहिँ कति आत्तिनुहुन्छ यहाँ?
मैले बुझिनँ हजुरको कुरा।
यहाँ एक्जाममा परीक्षामा हुन्छ नि कतिको आत्तिनुहुन्छ?
ए म नै त्यस्तो त छैन, म त आत्तिन्न, कन्फिडेन्ट भएर दिन्छु।
हजुर, आत्तिनुहुन्न, एकदम कुल भएर हो एक्जाम गर्ने?
हजुर हजुर, एक्जाम आउने बेलामा एक्ज्याक्ट म पढ्दिनँ,
हजुर
हजुर।
अलरेडी प्रिपेयर भएको हुन्छ। यसो एक्जामको बेलामा त रिभ्यूहरू गर्छु, तर अब एक्चुअली पढाइ नै लगभग लगभग सकियो भने नि हुन्छ अब।
ए
हजुर, ओके। सो हामी चाहिँ अब कति स्टुडेन्ट्सहरू चाहिँ एक्जाम आउनुभन्दा अगाडि मात्रै पढ्ने गर्छौँ र अनि एक्जाम आउँदा चाहिँ एकदमै धेरै आत्तिएर ज्वरो नै आउँछ हामीलाई चाहिँ। ओके, सो यहाँ चाहिँ पढिरहेको बेला अब रिफ्रेस हुनुको लागि चाहिँ के के गर्नुहुन्छ?
हजुर
पढिराख्दाखेरि खुम्जीको चाहिँ टिभी अन छ, त्यही भएर अलिकति गाह्रो भइरहेछ कि यहाँसँग कुराकानी गर्नलाई।
हजुर हजुर, म
हजुर, अह,
म्युट गरिदिनु न है।
ए हस् हस् हस्।
सो त्यो परीक्षाको बेला एकदम टेन्सन हुन्छ होइन, आफूलाई रिफ्रेस गराउन चाहिँ के के गर्नुहुन्छ यहाँले?
ए म त परीक्षाको बेलामा बाहिर निक्लिन्छु, अलिअलि हल्का पढ्छु, त्यहाँबाट बाहिर निक्लिन्छु, घुम्छु,
हजुर हजुर, ओके, हजुर,
त्यही हो,
ओके, हस् त खुम्जी है,
वाकिङहरू जान्छु।
रमाइलो कुराकानी गर्नुभयो।
राम्रो लाग्यो यहाँसँग कुराकानी गर्न।
सो खुम्जी, thank you so much for calling us है त।
हजुर हजुर, हस् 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 हस्, thank you,
Okay, bye bye.
Bye bye.
bye.
Well,
Okay, Khumji from Dhading होइन, धादिङ बेसी भन्नुभयो।
Dhading, yes.
सो बेकरी चाहिँ मलाई बेकरी भन्ने बित्तिकै एकदमै भोक लागिसक्यो।
भोक लागिसक्यो होला होइन?
अनि उहाँ चाहिँ मैले अब फर्स्ट मान्छे सुने जसले चाहिँ एकदमै एक्जामको बेला डराउँदै डराउँदिनँ, पहिले प्रिपेयर भएर बस्छु भन्नुभएको छ है। सो तिमी चाहिँ जति प्रिपेयर भए पनि डराइरहेको छौ हो?
अह, मतलब के भन्यो तिमीले?
जति प्रिपेयर हुन्छ नि, अब सपोज पहिलेदेखि नै पढिरहेको हुन्छ अनि I'm very confident about this work भन्ने हुन्छ नि, त्यो बेला चाहिँ डर लाग्छ कि लाग्दैन?
सो यस्तो हुन्छ, अब डिपेन्ड्स अन सब्जेक्ट होइन, अलिकति हुन्छ नि सब्जेक्ट गाह्रो छ भने चाहिँ ला आज चाहिँ राम्रो भइदियो हुन्थ्यो भन्ने टाइपको अलिकति डर हुन्छ, टफ क्वेसन्सहरू आउन सक्छ भनेर।
अह
सो यदि हुन्छ नि इजी टाइपको छ भने चाहिँ म सकिहाल्छु नि होस् भन्ने टाइपको हुन्छ होइन। बट अलिकति अगाडिदेखि नै प्रिपेयर हुँदाखेरि चाहिँ हामीलाई I think राम्रो हुन्छ जस्तो लाग्छ। सबैजनाले नै त्यस्तै गर्नुपर्छ, त्यस्तो स्टुडेन्ट पनि देखेको छु मैले इक्जाम्पल होइन। सो सुरुदेखि नै एकदमै पढेर बस्ने अनि त्यस पछाडि चाहिँ हुन्छ नि एक्जामको बेला पनि एकदम कुल भएर एक्जाम दिने कि। सो
सो हाम्रो बानी चाहिँ हुन्छ नि, अब एक्जाम आउनुलाई छ नि भगवान्लाई प्रे गर्ने, एकदम भाकल राख्ने, मलाई पास गराइदिनु, म 5वटा लड्डु चढाउँछु, गरेछ कि गरेछैन तिमीले?
लड्डु तिमीले त्यस्तो गरेछ किन, म तिमीलाई सोध्दै थिएँ बाई गरेछ।
मैले चाहिँ होइन, मैले चाहिँ सानोमा एक्चुली के अरे अब ल भगवान् मलाई राम्रो मार्क्स लिएर आइदिनु भनेर अनि मैले गणेशजीलाई भाकल पनि गरेको थिएँ होइन, मैले लड्डु चढाउनु पनि परेको थियो।
लड्डु चढायो।
अनि त्यसपछि चाहिँ मैले के भने मलाई चाहिँ घरमा गाली गर्नु यस्तो कहिले पनि गर्नुहुन्न होइन, नराम्रो भयो भने चाहिँ लाइक तिमीले भाकल बिर्स्यो भने चाहिँ नराम्रो हुन्छ भनेर भन्नुभएको थियो।
हुन्छ, यस।
सो मलाई एकदमै हाँस उठ्छ यो कुरा सम्झिँदा।
वेल,
सो हामीसँग कोही साथी फोनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
हजुर नमस्ते।
हजुर, यहाँको शुभ नाम?
म विराटनगरबाट रजत घिमिरे।
ओके, रजतजी बोल्दै हुनुहुन्छ।
हजुर,
फेरि कति हामीलाई हिजो पनि फोन गर्नुभएको थियो हो?
हिजो मैले हिजो फोन गरिनँ।
ओके, सो रजतजी के छ त हालखबर यहाँको?
मेरो त ठिक छ, हजुरहरूको चाहिँ बरु कस्तो छ भन्नु होला मलाई है। मेरो
हजुर
हाम्रो पनि एकदमै ठिक छ।
चाहिँ ठिक छ। हजुर हजुर।
हजुर।
सो यहाँले हामीलाई हेर्दै हुनुहुन्छ है?
एकछिन अलिकति अगाडि चाहिँ टेलिभिजन हेर्दै थिएँ होइन हजुरहरूलाई, अनि लाइन गइसक्यो। अब लाइन गइसकेपछि मैले अब हेर्न पाइनँ नि।
ए ओके, सो repeat.
हजुर, एकछिन अलिकति मात्रै, अलिकति 10 मिनट मात्रै मैले हेर्न पाएँ कि, अनि लाइन गइहाल्यो।
Okay
अनि मलाई त्यही त।
okay, so रजतजी त्यसको लागि चिन्ता नगर्नु, किनभने हाम्रो रिपिट भोलि बिहान चाहिँ 4 AM to 5 PM हुन्छ अनि हामीले युट्युबमा पनि राख्ने गरेको छौँ एपिसोडहरू।
हजुर, ए हजुर हजुर, म हेर्छु नि रिपिट है। हजुर,
ओके, सो रजतजी चाहिँ एक्जाम दिने बेला चाहिँ होइन कतिको डराउनुहुन्छ, कतिको आत्तिनुहुन्छ?
ओके।
एक्जाममा चाहिँ कस्तो भने एक्जाम यो परीक्षामा जो पनि डराउँछ कि, किनभने यो चाहिँ 100% होइन, जो पनि डराउँछ, जसको भनौँ न मन चाहिँ अलिकति डराउँछ नै।
हजुर
जस्तो कस्तो भने अब परीक्षा एक्जाममा चाहिँ होइन अब के प्रश्न होइन आउन सक्छ, के होला, मैले के लेख्ने होला, अनि के होइन अब कस्तो प्रश्न आउन सक्छ भन्ने कुराहरू म चाहिँ धेरै कुराहरू चाहिँ अलिकति है सोच्छु, अलिकति डर लाग्छ मलाई एक्जाममा परीक्षामा चाहिँ म डराउँथेँ पनि है।
हजुर। ओके,
हजुर, डराउँथेँ पनि
Okay,
सो त्यो डर हटाउनलाई चाहिँ के के गर्नुहुन्छ भने कसरी रिफ्रेस हुनुहुन्छ आफू?
होइन। हजुर हजुर हजुर, एकछिन मेरो फोन पनि आउँदैछ है। हजुर
okay रजतजी है, thank you so much for calling है।
thank you so much Rajatji.
हजुर हजुर।
सो अस्ति नै पनि उहाँको एकचोटि इम्पोर्टेन्ट कल आएको थियो होइन।
रजतजी हुनुहुन्थ्यो।
सो जहिले हाम्रो प्रोग्राम हेर्दाखेरि उहाँलाई चाहिँ इम्पोर्टेन्ट कल आउँछ जस्तो लाग्यो मलाई चाहिँ।
आउँछ होइन, ठ्याक्क त्यही बेला पार्नुहुन्छ जस्तो लाग्यो क्या मलाई, हुन्छ नि हामीलाई सर्टेन टाइममा कल गर्नुहुन्छ।
एकदमै बिजी हुनुहुँदो रहेछ होइन हाम्रो रजतजी।
अह
वेल, हामी चाहिँ एक्जाम फिभरको कुरा गरिरहेको थियौँ। बाई the way, तिमी के सोधिरहेको थियौ मलाई?
I don't remember अब चाहिँ, किनभने रजतजीको त्यो कुराकानीले बिर्साइदियो होइन मलाई।
ओके, फेरि हामीले ओके,
सो त्यही हो, कसरी टाइम अब म्यानेज गर्ने होइन, अब राम्रोसँग नआत्तिनु होइन। अनि अर्को कुरा चाहिँ चिटिङ चाहिँ कहिले पनि नगर्नु होला। तिमीले गर्नु सकिन चिटिङ?
आफू चाहिँ चिटिङ गरी गरी आएको होला होइन, सो चिटिङ नगर्नु होला भन्दैछ।
मैले होइन, साँच्ची हो, अहिले त अब झन्
होइन, यस, चिटिङ साँच्चीकै नगर्नु होला, किनकि त्यो आफूलाई नै घाटा हो होइन, नलेज आफ्नै कम हुने हो होइन। सो अलिकति प्रिपेयर भएर जानु होला, कुल भएर एक्जाम दिनु होला। मतलब जति जतिको पनि अब आउँदैछ नि एक्जामहरू, उहाँहरू सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छौँ उहाँको।
अल the very best होइन, there is no any shortcut to success.
यस
So यहाँले एकदमै लामो स्टेप, लामो भर्याङ चढेर जानुपर्छ, त्यसको लागि चाहिँ एकदमै हार्डवर्क गर्नुपर्ने छ र पेरेन्ट्सलाई र टिचरलाई पनि हामीले अलिकति इन्भल्भ गराइदिइसकेका छौँ यो एक्जाम फिभरमा होइन।
यस, अब अभिभावकहरूले पनि अलिकति सपोर्ट गरिदिनु होला, किनकि अब हुन्छ नि त्यो स्कोर मात्रै जज गर्ने वे होइन, because हुन्छ नि आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ, हरेकको आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ। सो त्यही नै एन्ड अफ लाइफ होइन, there are many lots of things, हाम्रो लाइफमा धेरै कुराहरू छ हामीले गर्नुपर्ने। सो अलिकति मोटिभेट गर्नु होला, यहाँको इन्सपिरेसन, यहाँको मोटिभेसनले नै यहाँहरूको हुन्छ नि बच्चाहरूलाई अझ अगाडि बढ्न प्रोत्साहित गर्ने नै छ होइन। सो विथ that note अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइसकेछौँ।
Okay, so we will not be taking any calls, I know.
Yes.
So everyone, good luck for examination. Your single sheet won't decide your future. राम्रोसँग एक्जाम दिनुहोला नआत्तिकन।
वेल, यस, यसको साथसाथै साक्षी, रेणु र हाम्रो इन्टायर युनिट हाई फाइभको टिमलाई पनि बिदा दिनुहोस्। Till then keep watching Janata Television. Stay happy and healthy. Bye bye.